हेलो सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज चाहिँ म मयुङतिर घुम्न जाँदैछु। धेरै भयो घुम्न नगएको, अलिकति काम पनि परेकोले। अनि यहाँ घरको भिडियो चाहिँ शर्मिलाले बनाउनेछ। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला। Thank you, नमस्ते।
नमस्ते।
ल शर्मिला, अब म चाहिँ जानु पर्यो है। मेरो झोलाहरू कता नि होला, झोला यो नामुलो कहाँ त्यो तौलिया चाहिँ
तौलेको नि त त्यही लगाएको होला।
यहाँ लगाएर मैले तौली त लगाएको छैन होला, जाडो हुन्छ होला।
लेकमा जाडो हुन्छ नि भरे।
साथीले फोन गर्दैछ त्यो। गम्बुट गाँचो खुकुरी शर्मिला गएँ म।
हस्। आँगनमा यी नि। अब म चाहिँ त्यहाँ पर मकै गोड्नु जाँदैछु र उता जाँदै लामपाञ्चा मल पनि लगेर जानु पर्यो। पानी पसेन कि भिजेर गरौँ न गरौँ त जाँदा के फेरि त जानु भनेर मल पनि लानु पऱ्यो भनेको, तर भिजेर गरौँ न गरौँ रहेछ। गरौँ न गरौँ गरौँ रहेछ न। ए के गरौँ? आउँछ कि आउँदैन? बोक्नु पर्यो। गरौँ न गरौँ रहेछ। भिजेर मल त यहाँ चाहिँ टेक्नु पऱ्यो कि, अनि मात्रै निस्किनु सकिँदैन। सकिँदैन। मल त गरौँ न गरौँ रहेछ भिजेर। लामपाञ्चा एक भारी लगिराख्नु भनेको त। आइपुगेँ। मेरो मलको भारी गरौँ भएर बल्ल बल्ल ल्याइ पुऱ्याएँ नि। ल बल्ल बल्ल ल्याइ पुऱ्याएँ। चिया पनि झरेछ। बल्ल बल्ल ल्याइ पुऱ्याएँ। मकै यत्रो ठुल्ठुलो भइसकेछ नगोरी। यस्तो ठुल्ठुलो भएछ। यो मकै चाहिँ अहिले गोड्ने हो। यिनीहरू चाहिँ फेरि पछि हो, अलिक पछि मात्रै गोड्ने बेला हुन्छ कि।
घन्टी यसरी रहेछ। बाक्लो न बाक्लो मकै उखाली त नहुने रहेछ, साह्रै बाक्लो। बाख्रालाई घाँस, मकैको घाँस।
के मल्झिन्छ। घाँस लगाइ लानु पर्यो। झन्डै लडाइ पठाए। मकै पनि गोडिसकेँ अगुवा चाहिँ, र घाँस पनि लिएँ। बाख्रालाई लगाइदिनु पर्यो। ढुम्यो। कराउँदैछ, घाँस आउँदैछ घाँस। सुत्दैछ हौ कि पनि।